हलेसी आउनु बसैमा चढेर, हो भोजपुरैबाट हलेसी आउनु बसैमा चढेर, यो मेरो मनलाई गाह्रो भइसक्यो पिरती बढेर, हो यो मेरो मनलाई गाह्रो भइसक्यो पिरती बढेर। ए हो टेम्के डाँडा रमिता हेरौँला, जिन्दगीभरि साथी हे तिमीलाई मायाले बेरुला, जिन्दगीभरि साथी हे तिमीलाई मायाले बेरुला।
सबैभन्दा पहिला यस टेलिभिजन हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावलाई म जोगिन्दर पानवालाको तर्फबाट नयाँ वर्ष 2081 को मङ्गलमय शुभकामना। आज प्रकृतिको एउटा सुन्दर ठाउँ, अति सुन्दर, सुन्दर पनि मात्रै भन्नु मिल्दैन, अति सुन्दर ठाउँ भोजपुरको यो ऐतिहासिक भूमि, यो पवित्र भूमि, यो पावन भूमि र प्रकृतिका छट्टाहरू र प्रकृतिले अति एकदम मूल्यवान चिजहरू दिएर बनेको यो प्राकृतिक भूमि टेम्के डाँडामा आज आउने मौका पाएँ। मेरो साथमा हाम्रो गीतकार हुनुहुन्छ तपाईँको चाहिँ विपिन किरणजी, हाम्रो कलाकार हुनुहुन्छ बालकृष्ण निरौलाजी, हाम्रो सर हुनुहुन्छ। र यति खुसी लाग्यो, मेरो पहिलोचोटि आएको हो यहाँ टेम्के डाँडा। र यहाँ आउँदाखेरि सायद यो वसन्त ऋतु भएर पनि होला, अझ यहाँ फुलेका चाहिँ लाली गुराँसहरूका विभिन्न रूप, सेता, राता, पहेँला, हरिया विभिन्न रूपहरूले झन् यो मनलाई नै एकदम नै लोभ्याएको छ। यति राम्रो सुन्दर ठाउँलाई यहाँको स्थानीय सरकार, प्रदेश सरकार, भोजपुर जिल्लाले चाहिँ संरक्षण सम्वर्धन गर्न सकेमा, आन्तरिक पर्यटकहरूलाई चाहिँ यहाँ चाहिँ ल्याउन सकेमा चाहिँ समग्र यो भोजपुरको र विशेष गरी यस स्थानीय तहको चाहिँ धेरै नै विकास, समृद्धि, उन्नति, प्रगति हुन्छ भन्ने अपेक्षा गरेको छु।
दाइसँग छ, दाइसँग छ, दाइसँग छ, मिलन दाइसँग छ।
यसमा चाहिँ राज्यको पनि आँखा परोस्। म विशेष गरी पर्यटन तथा सांस्कृतिक मन्त्रालय, पर्यटन बोर्ड, प्रदेश सरकार, भोजपुर जिल्ला र यहाँको स्थानीय तहलाई चाहिँ यो सुन्दर ठाउँलाई प्रचार प्रसार गरेर आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ भित्राउने चाहिँ एउटा चाहिँ मापदण्ड बनोस्, योजना बनोस्। यसले अवश्य पनि यहाँको मुहार फेर्नेछ यो टेम्के डाँडाको सुन्दरताले।
नमस्ते, म हर्कराज राई, टेम्के मयु गाउँपालिका वडा नम्बर 4 दिल्पानागी मेरो घर र यहाँको यो टेम्के डाँडाको विशेष वडा। यस टेम्के मयुमा पर्यटकको लागि विशेष गरी यहाँको सौन्दर्यतालाई मध्यनजर गर्दै यसलाई चाहिँ तपाईँको पुरानो प्राकृतिक चिजलाई नै यसलाई नै तपाईँको संरक्षण गर्ने हाम्रो विशेषता मूलत रहेको छ र यसलाई संरक्षण गर्दै हाम्रा पर्यटकहरूले हेर्ने कुराहरूलाई जुन प्राकृतिक रूपमै हेर्ने कुराहरूलाई यसलाई संरक्षण गर्ने कुरामा हाम्रो चाहिँ पालिकाको विशेष ध्यान केन्द्रित छ।
यस क्षेत्रमा पर्यटक आउनको लागि तपाईँहरूले के कस्तो योजना लिएर अगाडि बढिरहनु भएको छ त?
विशेष पर्यटकहरूको लागि यहाँनिर खाना बस्नको व्यवस्था र उहाँहरूलाई सुरक्षाको व्यवस्था को लागि हामीले विशेष पहल गरिराखेका छौँ र यहाँनिर अर्ग्यानिक कुराहरू जस्तै यहाँ पाइने अर्ग्यानिक खानेकुरा, पुरानो खानेकुरा, मकै ढिँडो, मकैका खाना परिकारहरू र कोदोका परिकारहरू र पुराना पुराना पुर्खाहरूले खाइलिएका कुराहरूलाई नै त्यसलाई चाहिँ हामीले संरक्षण गरेर उहाँहरूलाई मिठास र आनन्द दिने प्रयत्नमा जोडिराखेका छौँ। आर्थिक उन्नतिमा पनि जोडेका छौँ। बचाउनको निम्ति यहाँ हामी पालिका मात्रै सर्व होइन र स्थानीय सरकार मात्रै सर्व होइन, जो चाहिँ यहाँ आउनुहुने पर्यटक, आन्तरिक अथवा बाह्य पर्यटकज्यूहरू जति पनि आउनुहुन्छ उहाँहरूको पनि यसलाई बचाउनको निम्ति आवश्यक छ। जहाँ कि मैले भन्न खोजेको यहाँनिर पर्यटकहरू आउनुहुन्छ, घुम्नुहुन्छ, मनोरञ्जन लिनुहुन्छ, तर यहाँनिर तपाईँको उहाँहरूले मनोरञ्जन लिँदै फोहोर गरेर जानुहुन्छ। त्यो फोहोर गर्यो भने उहाँलाई मात्रै रमाइलो हुन्छ, तर अरू आउने पर्यटकहरूलाई त्यसले दुर्गन्ध बनाउन सक्छ। त्यो भएको हुनाले सम्पूर्णमा यो चाहिँ सबैमा जिम्मेवार छ हरेक ठाउँ सफा राख्नको।
लागि जिम्मेवार छ भन्न चाहन्छु।
नमस्ते, म नवराज माङपाङ, टेम्के मयु 9 को वडाध्यक्ष। यो टेम्के मयु वास्तवमा भन्ने हो भने पर्यटक हिसाबले अत्यन्तै सम्भावना बोकेको क्षेत्र हो। त्यसमा पनि 9 नम्बर अनि यो जुन टेम्के छुएको 4 नम्बर अनि 5 नम्बर 9 के अरे 1 नम्बर चाहिँ अत्यन्तै पर्यटकीय क्षेत्र भएको हुनाले र मुन्दुम पदमार्ग पनि यहीँ भएको हुनाले यहाँ हामीले यसको भौतिक संरचनाहरू निर्माण गर्ने काम सुरु गरेका छौँ। जस्तो चखिया भन्ज्याङमा हामीले पर्यटन सूचना केन्द्रको निर्माण गरेका छौँ र ठाउँ ठाउँमा पानीको व्यवस्थाको लागि हामीले त्यसको सम्भाव्यता अध्ययन गरिरहेका छौँ। लगभग लगभग नेपालमा पाइने गुराँसको प्रजातिमध्ये सबै प्रजाति झन्डै झन्डै 32 प्रजाति यही टेम्के आसपासमा टेम्के डाँडा वरिपरि पाइन्छ भन्ने मानिसहरूको भनाइ छ। र यहाँ जडीबुटी त पदमचाल, बिखुमा, पाँचऔँले, पाखनबेत, सतुवा लगायतको लगभग यार्सा गुम्बा बाहेक सबै किसिमको वनस्पति के अरे जडीबुटी यहाँ पाइन्छ। त्यसै गरेर यहाँ जङ्गली जनावरहरूमा बाघ, भालु, घोरल, मृग, थार सँगसँगै रेड पान्डा पनि स्थानीयहरूले भेटेको यहाँ प्रमाण देखिएको छ। र समग्रमा भन्दाखेरि टेम्के मयुङको र यो टेम्केलाई पर्यटक हिसाबले विकास गर्दै जाँदाखेरि विकास गर्न सकियो भने वास्तवमा टेम्के मयुङको मुख्य आम्दानीको आन्तरिक आयको स्रोत नै टेम्के डाँडा बन्न सक्छ।
चाहिँ मित्र बहादुर दाहाल खत्री हो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 2 सोलमा पर्छ। म श्री हिमालय माध्यमिक विद्यालय दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 2 सोलमाको म प्र हौँ। आज हामी 10-12 जना एउटै गाडीमा आएका छौँ। अरू पनि थुप्रै खोटाङेहरू आएका छन्। यहाँ यो महत्त्वपूर्ण ठाउँ हो, यो टेम्के डाँडा महत्त्वपूर्ण ठाउँ हो। यहाँ धेरै कुराहरू गर्न बाँकी छ मलाई लाग्छ। जस्तै बाटोको पनि अलिकति बाटो त निकै सुध्रिएको अवस्था छ, निकै राम्रो भइरहेको छ बाटो। अहिले यहाँको गाउँपालिका मात्रै नभएर यो प्रदेश स्तरबाट सङ्घ स्तरबाट पनि यहाँ को पर्यटकहरूलाई खाने बस्नेको पनि व्यवस्था भइदिएदेखि अझै राम्रो हुन्थ्यो। र जुन पर्यटकहरू आउँछन् यो पर्यटकहरूलाई ले खाएका खानेकुराहरूको पनि अलिकति व्यवस्थापन गर्नु पाए अलिकति हुन्थ्यो। अहिले मैले यसो हेर्दाखेरि जताततै अहिले प्लास्टिकका बोतलहरू अन्य बोतलहरू छरिएको अवस्थामा देखियो। यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि यहाँकै यो मयौँ टेम्के गाउँपालिकाले पनि यसलाई चाहिँ पहल गर्नुपर्ने जस्तो लाग्छ। यो सुध्रेको अवस्था छ। मैले देखेको पर्यटकहरू धेरै पर्यटक।
र यो अत्यन्तै रमणीय स्थल, यो तीर्थस्थल पनि हो पुरानो पूर्वकालबाट र अहिले मुत्तुम पथमार्गले समेटिएर अहिले तीर्थस्थलको रूपमा धेरै पर्यटकहरू र एउटा धार्मिक आस्थाले पनि प्राकृतिक पूजा गर्नको निमित्त पनि धेरै मान्छेहरू आउने जाने क्रम छ। र यो चाहिँ फेरि भने 3100 हाइटको प्रकृतिले दिएको सौन्दर्य डाँडा हो टेम्के डाँडा। हामीले अब अहिले चाहिँ पहिला केन्द्रीय सरकारबाट टावर भ्यू टावर बनाउने भन्ने थियो, त्यो बिचमा फेरि त्यो क्यान्सल भयो र प्रदेशले अहिले काम गरिरहेको छ। टेम्के प्रदेशको बजेटमा टेम्केमा एउटा भ्यू पोइन्ट भ्यू टावर बनाउने कन्सेप्टले काम भइरहेछ र त्यो भ्यू टावर सम्पन्न भइसकिसके पछाडि त्यहाँनिर हाम्रो मठ मन्दिरहरू छ, त्यहाँ देवीको गुफाहरू छ, तिनीहरूलाई संरक्षण गर्ने चाहिँ अब हामी टेम्के मयङ गाउँपालिका र हामी खोटाङ दिक्तेलको साकेला गाउँपालिकाको मिड पोइन्ट भएको कारणले हामी कोअर्डिनेसन गरेर हामी त्यो देवीस्थानमा अलिकति अप्ठ्यारो भिडहरू छ, त्यसमा अलिकति सहज हुने गरी रेलिङहरू बनाउने कि भन्ने कन्सेप्ट छ। त्यो मन्दिरलाई अलिकति व्यवस्थित गर्ने भनेर अब सोच बनाइराखेको छौँ। र अहिले चाहिँ अब त्यो प्रदेश सरकारले भ्यू टावर बनाउने भनिसके पछाडि हामीले त्यसलाई चाहिँ मन्दिर संरक्षणको लागि मात्रै गरेका छौँ र पछिको दिनमा हाम्रो सोच, पालिकाको सोच, यो डाँडामा बाटो नपुर्याउने, कहीँ बिचसम्म बेस क्याम्प त्यसको आसपाससम्म मात्रै बाटो लगेर त्यहाँबाट एउटा चाहिँ पहिला परापूर्व कालबाटै हिँडेर जाने तीर्थस्थलको रूपमा मानिने डाँडा हो र त्यसलाई चाहिँ अलिकति ट्रेकिङ रुटकै अवधारणा अनुसार त्यहाँ चाहिँ तीर्थस्थलको रूपमा गाडी तलै राखेर हिँडेर थोरै आधी घन्टा हिँड्ने वातावरण बनाउने।
संस्कारी घरमा हुर्केकी चेली जाँदिन भागेर। हो संस्कारी घरमा हुर्केकी चेली जाँदिन भागेर। पर्खेर बस्छु मन भइलानु बासँग मागेर। पर्खेर बस्छु मन भइलानु बासँग मागेर। ए हो टेम्केको डाँडा चिसोले मन छुन्छ। लेखेको पाइन्छ देखेको होइन हेर्दै जाउँ के हुन्छ। लेखेको पाइन्छ देखेको होइन हेर्दै जाउँ के हुन्छ।